मर्निङ साथीहरू, हामी चाहिँ न्युयोर्कतिर जाँदैछौँ अहिले इभिनिङ मर्निङमा। म देखाइदिन्छु तपाईँलाई बाटोहरू कस्तो छ भनेर। यो चाहिँ एम्बेसीको अगाडिपट्टि हो, यो चाहिँ अमेरिकन एम्बेसी हो यो भित्र। अब बराबर गाडी समाउनुपर्छ। यस्तो हुन्छ होइन, बाटो सबै सुनसान छ। बिहान भइसक्यो, 6:30 भइसक्यो साथीहरू। हामी चाहिँ बसन्तपुरदेखि सट्ट यता आएर यो मर्निङ वाक गर्न लागेको ल होइन त। पसलहरू खुलेर, फलफुलको पसलहरू खुल्ला छ, यता होलसेल पसलहरू खुल्ला छ होइन। उता नितेशले के गर्छ भने त आम्मा यस्तो हुन्छ त हेर्नु ल, यस्तो हुन्छ ल होइन त बिहान बिहानतिर। तरकारीको पसलहरू। अब यो बाटो जानुपर्छ है, गल्लीको बाटो। हाम्रो चाहिँ बाटो यही हो, सर्टकट छिटो छिटो पुगिन्छ, तर अलिकति गल्ली त सानो सानो छ होइन। ल हेर्नु त साथीहरू, हामी चाहिँ जमल झरिसक्यौँ है, जमल झरिसक्यौँ। अब यहाँ भर्याङदेखि उकालो लाग्नुपर्छ। यतातिर त रानी पोखरी हो। अब यो पुलदेखि सट्ट हामी चाहिँ यता पारिपट्टि रोकेको है साथीहरू। गाइसहरूलाई भन्दै भन्दै लान्छु म। रानी पोखरी पहिला हामी आएको थियो यहाँनिर। योपालि चाहिँ गएको बाटो निकै पर, आम्मामामा, बाटो त बेस। ल हेर्नु होला है साथीहरू, बिहान बिहान कस्तो हुँदो रहेछ।
सयमा हाइलाइटर प्यालेटहरू पनि सयमा, सयमा लिपस्टिक सयमा, पुरै प्याकेटको सयमा, हाइलाइटर प्यालेट सयमा।
ओ डेलिसियस मोमो पाउने ठाउँ चाहिँ यो है, यतापट्टि हो। यो गल्लीदेखि भित्र जान्छ। सरसफाइ गर्ने कार्यक्रम सुरु हुँदो रहेछ साथीहरू। अब चाहिँ गाडी हिँड्न सुरु भइसक्यो। अघि आउँदाखेरि त्यति साह्रो थिएन, अहिले त आम्मामामी सरबर सरबर। अहिले त हेर्नु त जमलको बाटोहरू त्यस्तो बनाएछ। आम्मामा, म त यहाँ त यति समयपछि आएको होइन त हौ। ला सबै पार्किङ गर्ने ठाउँ त यस्तो हिल्लामे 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 है। ए तरकारी किनिसक्यो मान्छेले। हेर्नु त रातिको पानी यस्तो डेन्जर परेको होइन राति पानी। यहाँ चाहिँ ढल राख्ने काम सुरु भएको रहेछ। यहाँ चाहिँ मन्दिर थियो है। अहिले दिउँसोतिर चाहिँ यस्तो धेरै हुन्छ यहाँ मान्छेहरू। आम्माम, खुट्टा हाल्ने ठाउँ हुँदैन। अब असन इन्द्रचोकको बाटो त सुरु भयो साथीहरू, म देखाइदिन्छु अब यो बिहान चाहिँ कस्तो मार्केट लाग्दछ भनेर। आमामामा, तर भिडियो त कस्तो दिएछ हौ।
जामुन किन्नु, जामुन। के हो यो?
मलाई कति आश लागिरहेको।
10 लिटर गर्ने हिसाब मिल्छ। त्यो मसिन माटो रड राखेको छ है। यता मङ्गल बजारदेखि लाइन यस्तो।
बिन्स स्प्राउट पनि रहेछ हौ साथीहरू, त कस्तो दामी। ए, हिमाली बिन्स स्प्राउट 200 200 भन्दैछ स्याउ। कसरी हो?
दुईटा, 100 दुईटा।
हाँ?
दुईटाको 100।
100 रुपिसको दुइटा पाएँ साथीहरू मैले, हेर्नु त ल। आमा, केरा कति सस्तो सस्तो। खरबुजा 100को दुईटा अरे, हेर्नु त अचम्म। अब म चाहिँ जिम्बा ब्रोकोमा जाँदैछु साथीहरू। यत्रो खरबुजा त 100 रुपिसको दुईटा, यत्रै। आयो है, हामी त सेलरोटी खानु। खाम त ल, सेलरोटी तातो त। गुड मर्निङ भाइ।
भित्र दाबेको छ, हेर त, त्यो टेबल भित्रपट्टि छाताको दुलोतिर हेर त, दाबेको छ। यहाँबाट आएर हेर त लु।
Good morning. ए आमा, यो भित्र किचन देखाउँछु ल। आमा, यो भाइको त खुब युट्युबमा देख्छु नि म।
मलाई होइन।
को हो? अर्को एउटा छ नि, थर्कामान गरिरहेको, थर्कामान। अँ, ए, हर्कमान देखि थर्कामान नि। जिम्बा भाइले चाहिँ रोटी पोल्दैछ है साथीहरू, बिहान बिहानै। हामी चाहिँ रोटी खान आएको।
Thank you for the rose.
एकछिन यहाँ राख्नुपर्छ। शोभा दिदीको, मेरो चना, मम्मीको चाहिँ आलु आइसक्यो।
चिया पनि आयो तातो तातो। आहा, चिया चाहिँ ओभर मिठो हुन्छ यहाँको। ठिक्कको के, गुलियो पनि ठिक्कको, चिनी पनि ठिक्कको।
चिनी राखेर खाँदैन, नुन राखेर खान्छ। बहिनी, अलिअलि नुन पनि ल्याइदिनुहोस् है। यो चिनी भएको हो।
कुन राख्न मन लाग्छ राख्ने, राख्न मन नलाग्दा सबै खाने।
आइज भन्छ नि।
खाउँ है अब।
मिठो छ।
मिठो छ।
चोना। यसमा पिरो पिरै
मिठो रहेछ।
यहाँभित्र पनि मान्छे बस्छ भने
यहाँभित्र त जग्गा मरु।
यतिखेर भुइँचा लाउनु के हुन्छ होला है? खाना खाना चलेर भात
ए भुइँचालो सबै चर्काइसकेको रहेछ।
सबै किचन चाहिँ यहाँ बस्छ
चिया चाहिँ नि एकदम मिठो रहेछ। चिया चाहिँ नि एकदम मिठो रहेछ।
सेल देखाउँदै खानु।
न्यु साह्रो खान्न, सानो खान्न सानो।
है।
के छ है?
नखाने कि चिल्लो?
चिनी हालेर ल्या हो।
मैले त जुठो गरिदिइहालेको छु।
चिल्लो अलि मलाई ग्यास्ट्रिकमा लागिहाल्छ।
चिनी अलिकति दिनु बहिनी, ए बहिनी, चिनी अलिकति देऊ न।
ठिक्कको चिनी त।
यसमा चाहिँ लागेको रहेनछ।
भात भेट्ने कस्तो छ सेल? होइन है,
भातभेटी भन्दा मिठो छ।
हो र?
अलिकति अलि योभन्दा पनि अझ अलिकति होला।
त्यो पर दिदीले पोल्ने भन्दा मिठो होइन?
ल भयो,
सफा कारखाना भित्र हो उता
चम्चामा।
देख्नमा चाहिँ राम्रो छ नि।
सेलरोटी पनि एकदम मिठो छ,
अब यो देखेर सबैजना गुटुटुक आउने भयो।
चिया पनि मिठो छ। सुरु भइसकेको छ।
कति मजा बढ्यो बिहान बिहान लाइभ बस्दा खै कोसँग बोलेर ला।
गइसक्यो बोल्नु।
अब चाहिँ हामी गयौँ है साथीहरू। अहिले कति 8:30 भइसक्यो है। चिया सिया खायो, यत्रो सामान बोकेकै छ। यो चाहिँ पल्टन घर भन्छ है। यो अँध्यारो काँडाभित्र चाहिँ कस्तो छ के छ थाहै छैन। यो त सबै होलसेलहरू है, जम्मै होलसेल छ। अब यहाँ चाहिँ मुना पोते अब झन्डै लट्यो भाइ। झमझम गाइसहरू,
अब बाई बाई गर्ने होला नि त।
Bye bye, tata bye bye. अघि चाहिँ यहाँ कति धेरै पसल कति छिटो हटेको है आमा नि त। ए यस्तो हुँदो रहेछ नि त हटिसकेपछि चाहिँ।
अब माइक्रो चढ्न जानुपर्छ हामी चाहिँ तल।
अब यहाँ चाहिँ यसरी सफा गर्ने रहेछ। यहाँ चाहिँ नगरपालिकाको गाडी हेर्दा सबै फोहोर मैला उठाउनलाई।
फरार फुरार गर्नु थाल्यो।
एकैछिन चेन्जेस भएको है आमा, अचम्मै। अब के हो यस्तो?
8:30 भइसक्यो नि।
ल हेर्नु त साथीहरू, बिहान न्यु रोड यस्तो हुँदो रहेछ है। चक्कमन्न यस्तो रेलिङले गर्दा चाहिँ अति नै बब्बाल देख्ने, अति बब्बाल। काठमाडौँको मुख्य सडक भन्छ नि त न्यु रोड। अब यति धेरै सामान ल्याएको छ कि हामीले, त्यो सामान बोकेको तरिका म देखाइदिन्छु दिदीलाई कसरी बोकिन्छ भनेर। स्किन केयर सेन्टर हो यो पारिपट्टि चाहिँ है साथीहरू। शीतल निवास हो यो चाहिँ। सारा हाम्रो डनहरू